जनतालाई मूर्ख बनाउने नीति हो कि होइन? हेर्नुहोस्, नेपाली जनतालाई मूर्ख बनाउन धेरै सजिलो छ नेताहरूले। त्यस कारणले गर्दा जनताले जब जब मूर्ख बनेको छ, हामीले त्यो परिणामस्वरूप त्यस्तै वितण्ड पाएको छौँ, त्यस्तै भोगाई पाएका छौँ। त्यस कारणले गर्दा जनता पनि सचेत हुनुपर्छ, जनता पनि सम्हिलिनुपर्छ, अनि नेता जोगिन्छ, नेता सम्हिलिन्छ।
सिक्कामा नेपालको नक्सा अटेन रे, त्यही भएर हटाउनु।
होइन, हिजोसम्म अटेको थियो, आज किन अटेन हजुर? हिजोसम्म अट्यो, आज अटेन। हिजो चुचे नक्सा तपाईँको महानगरको कार्यालयमा राख्न पाइन्थ्यो, आज किन पाइँदैन यार? कसले रोकेको छ? कुन विदेशी सिन्डिकेटले हस्तक्षेप गरेको छ जनताको बिचमा? भन्नुहोस् न, तपाईँ भन्नुहोस्, कुन पत्रकारको इच्छा आकाङ्क्षा छैन कि प्रधानमन्त्रीले पनि मिडियालाई फेस गरोस्, पत्रकारको जवाब दियोस्, पत्रकारले सोधेको प्रश्नको जवाब दियोस्? तर आज पत्रकारले सोध्न चाहेको प्रश्नको जवाबबाट प्रधानमन्त्रीले पन्छिन्छ भने त्यो प्रधानमन्त्रीको आचरणमाथि प्रश्न उठ्छ कि उठ्दैन? तपाईँ भन्नुहोस्, प्रधानमन्त्रीले के गर्न खोजेको हो? जवाब दिनुपर्छ। अहिलेको सरकारले, हिजोको सरकारले केही हदसम्म ट्रान्सप्यारेन्सी थियो भने अहिलेको सरकारले न त ट्रान्सप्यारेन्सी छ, न त एकाउन्टेबिलिटी छ, न त जनताको लागि हितकारी छ।
अब राष्ट्रिय जनावर गैँडा राख्ने रे भन्ने कुरा छ।
अब हेर्नुहोस्, यस्ता यस्ता मूर्खहरू बन्छ। मैले भने नि, अनुभवविहीन र राजनीतिक संस्कारविहीनको व्यक्ति सरकारमा जान्छ भने यो देशको दुर्दशा हुनु स्वाभाविक कुरा हो।